5 सेकेन्डमै 800 को स्पिड, चीनले बनायो हावामा उड्ने अचम्मको रेल। कल्पना गर्नुहोस् त, तपाईँ एउटा यस्तो रेलमा बस्नु भएको छ जसमा पाङ्ग्रा नै छैन। त्यो रेल लेकमा छुँदै छुँदैन, बरु हावामा तैरिएर अगाडि बढ्छ र त्यसको गति यति तीव्र छ कि तपाईँले आँखा झिम्क्याउँदा नझिम्क्याउँदै त्यसले कैयौँ किलोमिटरको दूरी पार गरिसक्छ। सुन्दा कुनै हलिउडको साइफाई फिल्मको दृश्य जस्तो लाग्छ नि, होइन? तर दर्शकवृन्द, अब यो कुनै फिल्मको कथा मात्र रहेन, यो यथार्थमा परिणत भइसकेको छ। चीनले रेल प्रविधिको दुनियाँमा एउटा यस्तो चमत्कार गरेको छ जसले पुरै विश्वलाई चकित पारेको छ, जसले केवल 5.3 सेकेन्डमै शून्यबाट 800 किलोमिटर प्रति घण्टाको गति समात्न सफल भएको छ। हो, तपाईँले सही सुन्नुभयो, 800 किलोमिटर प्रति घण्टा। यो गति भनेको अहिलेका व्यावसायिक हवाईजहाजहरू उड्ने गतिसँग बराबर हो। चीनको राष्ट्रिय प्रसारक सीसीटीभीले हालै सार्वजनिक गरेको रिपोर्ट अनुसार यो ऐतिहासिक परीक्षण चीनको हुबेई प्रान्तमा अवस्थित डोङहु प्रयोगशालामा गरिएको हो। त्यहाँ बनाइएको 1 किलोमिटर लामो विशेष ट्र्याकमा 1100 किलो अर्थात् 1.1 टन तौल भएको एउटा प्रयोगात्मक रेललाई कुदाइएको थियो। यो परीक्षणको सबैभन्दा अचम्म लाग्दो पक्ष भनेको यसको एक्सिलरेसन अर्थात् गति बढाउने क्षमता हो। गाडी स्टार्ट भएको जम्मा 5.3 सेकेन्डभित्रै यसले 800 किलोमिटर प्रति घण्टाको गति छोएको थियो। यो गति यति छिटो हो कि विश्वका उत्कृष्ट सुपर कारहरूलाई पनि यति गति लिन धेरै समय लाग्छ। अझ रोचक कुरा त के छ भने चिनिया वैज्ञानिकहरूले विगत 6 महिनाभित्रै यो तेस्रो पटक आफ्नै कीर्तिमान तोडेका हुन्। तर गति मात्र सबै थोक होइन, यति धेरै स्पिडमा कुदेको गाडीलाई कसरी रोक्ने, यो अर्को ठुलो चुनौती थियो। परीक्षणका क्रममा 800 किलोमिटरको चरम गतिमा पुगेपछि यो रेललाई केवल 200 मिटरको दूरीभित्रै सुरक्षित रूपमा रोकिएको थियो। यसले यो रेलको आपतकालीन ब्रेक प्रणाली कति सटिक र भरपर्दो छ भन्ने कुरालाई प्रमाणित गरेको छ। अब तपाईँको मनमा प्रश्न उब्जिरहेको होला, आखिर 800 किलोमिटर प्रति घण्टाको गतिमा कुद्ने यो कस्तो रेल हो, यसमा कस्तो इन्जिन राखिएको छ? यसको पछाडिको विज्ञानलाई म्याग्लेभ अर्थात् म्याग्नेटिक लेभिटेसन भनिन्छ। सजिलो भाषामा बुझ्दा यो चुम्बकीय शक्तिबाट हावामा तैरिएर चल्ने प्रविधि हो। हामीले बाल्यकालमा चुम्बक अर्थात् म्याग्नेटसँग खेल्दा देखेका छौँ नि, चुम्बकका दुई उस्तै ध्रुवहरू नर्थ नर्थ वा साउथ साउथलाई सँगै ल्याउँदा तिनीहरूले एकअर्कालाई विकर्षण गर्छन् अर्थात् पर धकेल्छन्। हो, म्याग्लेभ ट्रेनमा यही सिद्धान्तको प्रयोग गरिन्छ। शक्तिशाली इलेक्ट्रोम्याग्नेटको प्रयोग गरेर रेललाई ट्र्याक अर्थात् लिकभन्दा केही सेन्टिमिटर माथि हावामा उठाइन्छ। जब रेल हावामा तैरिन्छ तब रेलको पाङ्ग्रा र लिकबीच कुनै भौतिक सम्पर्क हुँदैन। सम्पर्क नभएपछि घर्षण फ्रिक्सन पनि शून्य हुन्छ। घर्षण नभएपछि रेललाई अगाडि बढ्न कुनै कुराले रोक्दैन र यसले हावालाई चिर्दै यति भयानक गति लिन सक्छ। अहिले चीन र जापानमा व्यावसायिक रूपमा चलिरहेका म्याग्लेभ रेलहरूले 320 देखि 350 किलोमिटर प्रति घण्टाको गतिमा यात्रु बोकिरहेका छन्। तर 800 को स्पिड भनेको विज्ञानको अर्को छलाङ हो। त्यसो भए के अब हामी छिट्टै 800 किलोमिटर प्रति घण्टाको स्पिडमा यात्रा गर्न पाउनेछौँ त? यसको उत्तर हो अह, तत्कालका लागि पाइँदैन। किनकि अनुसन्धानकर्ताहरूका अनुसार यो अति उच्च गतिको प्रविधि तत्कालै सामान्य यात्रु ओसार पसार गर्नका लागि बनाइएको होइन। 5 सेकेन्डमै 800 को स्पिडमा पुग्दा उत्पन्न हुने जी फोर्सले सामान्य मानिसको शरीरलाई गम्भीर असर पुर्याउन सक्छ। त्यसो भए यत्रो खर्च गरेर यो किन बनाइँदैछ त? विश्लेषकहरूका अनुसार यसको मुख्य उद्देश्य भविष्यका ठूला मिसनहरू हुन्। भविष्यमा रकेट वा लडाकु विमानलाई उडाउनका लागि यही चुम्बकीय ट्र्याकको प्रयोग गरी तीव्र गति दिएर आकाशमा हुत्याउन सकिनेछ। यसले इन्धनको भारी बचत गर्नेछ। त्यस्तै अर्को हो भ्याकुम ट्युब ट्रेन निर्माण, जसलाई हामी हाइपर लुप भनेर पनि चिन्छौँ। भविष्यमा हावा नै नभएको अर्थात् भ्याकुम पाइपभित्र यस्तै म्याग्लेभ रेललाई कुदाइनेछ, जसले 1000 किलोमिटर प्रति घण्टाभन्दा बढी गति लिन सक्नेछ। तर यो प्रविधिलाई यथार्थमा उतार्न ठूला चुनौतीहरू अझै बाँकी छन्। यस्तो ट्र्याक बनाउन लाग्ने पूर्वाधार लागत अत्यन्तै महँगो छ। साथै यति तीव्र गतिमा कुनै सानो प्राविधिक गडबडी भयो भने त्यसले ल्याउने सुरक्षा चुनौती र दुर्घटनाको जोखिमलाई न्यूनीकरण गर्नु वैज्ञानिकहरूका लागि सबैभन्दा ठुलो टाउको दुखाइ बनेको छ। निष्कर्षमा भन्नुपर्दा चीनले म्याग्लेभ प्रविधिमा कायम गरेको यो 800 किलोमिटर प्रति घण्टाको रेकर्ड मानव इतिहासकै एउटा ठुलो वैज्ञानिक उपलब्धि हो। यसले भविष्यको यातायात र सैन्य प्रणालीको नयाँ ढोका खोलेको छ। यद्यपि यो प्रविधि सर्वसाधारणको पहुँचमा आउन भने अझै कैयौँ वर्ष लाग्ने निश्चित छ। तपाईँलाई के लाग्छ के भविष्यमा यति धेरै गतिको रेल नेपाल जस्तो देशमा पनि सम्भव होला, या यो प्रविधि ठुला देशहरूको शक्ति प्रदर्शन मात्र हो?